नमस्कार, पोखरास्पोर्ट्स.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक र यतिखेर म छु पोखरा रङ्गशालामा। र पोखरा रङ्गशालाको यति बेला दिनहुँ काँचुली फेर्दै गइरहेको छ, अर्थात् यहाँ बिग्रेका भत्केका लगायत सरसफाइका विषयमा यतिखेर जिल्ला खेलकुद विकास समिति कास्कीले निकै अहोरात्र खटेर आफ्नो काम गरिरहेको छ। र म यति बेला छु पोखरा रङ्गशालाको यो ठुलो पानी ट्याङ्की यहाँ निर्माण सम्पन्न भएको छ, त्यसको ठिक मुनि उभिएर आज म यहाँहरूसँग जिल्ला खेलकुद विकास समितिका अध्यक्ष मिलन गुरुङसँग कुराकानी गर्दैछु। यो एक महिनामा यहाँहरूले के के परिवर्तन भयो सो बारेमा यहाँहरूले आज सम्पूर्ण कुराहरू थाहा पाउनुहुनेछ।
नमस्ते दाइ।
मैले एक महिना अगाडि पनि यहाँसँग पोखरा स्पोर्ट्समा धेरै कुराकानी गरेको थिएँ, जति बेला तपाईँको भर्खर भर्खर नियुक्ति भएको थियो र आज ठिक एक महिनापछि फेरि यहाँहरूको सामु दर्शकहरूलाई यो पोखरा रङ्गशालामा के हुँदैछ, जिल्लाको खेलकुद गतिविधि कसरी अगाडि बढेको छ भन्ने चासो बढ्दै गएको छ।
हजुर दाइ। हजुर दाइ।
र फेरि तपाईँलाई आज मैले भेट्न मन लाग्यो र यहाँसँग कुराकानीमा जुटेको छु।
हजुर
अब यति बेला हामी यो पानी ट्याङ्की मुनि छौँ नि त, आज यो पानी ट्याङ्कीबाटै कुरा सुरु गरौँ।
हजुर हजुर
यत्रो ठुलो बृहत पानी ट्याङ्की यो चाहिँ राष्ट्रिय खेलकुद परिषदले निर्माण सम्पन्न गरेको छ।
हजुर।
यो पोखरा रङ्गशालामा पानीको अभाव जुन थियो त्यसलाई परिपूर्ति गर्नको लागि अहिले यो काम सम्पन्न भइसकेपछि कस्तो अवस्था छ?
अब अहिले त पानीको चाहिँ एकदम सब सुचारू रूपमा राम्रो भएको छ दाइ। पानी चाहिँ एकदम व्यवस्थित छ। पानी हामीलाई छ्यालब्याल छ दाइ। पानी हामीले अब बेच्न पर्ने स्थितिमा जस्तै हामीलाई आम्दानीको स्रोतहरू चाहिँ हामीसित छ, तर यही पानीलाई पनि आम्दानीको स्रोतमा ढाल्नको लागि चाहिँ हामीले चाहिँ के अरे ट्याङ्करबाट पानी वितरण गर्ने कुनै कम्पनीलाई दिने सोच बनाइरहेका छौँ दाइ। पानीको चाहिँ एकदम अहिले चाहिँ हामीलाई हाहाकार छैन, पानी व्यवस्थित छ दाइ।
पानी व्यवस्थित छ, तर यो सबै पानी सप्लाई गर्नको लागि त बिजुली आवश्यक पर्ने होला नि होइन?
हजुर हजुर,
अब रङ्गशालाको त बिल त लाखौँ रुपियाँ उठ्छ।
लाखै उठ्छ दाइ, उठ्छ।
अब यो बिजुलीलाई व्यवस्थित गर्ने, यो पानी तान्नको लागि बिजुली व्यवस्थित गर्नको लागि के गर्नुभएको छ?
अब बिजुली व्यवस्थित गर्नको लागि चाहिँ अब तपाईँले भने जस्तो बिजुलीको चाहिँ लगभग 1 लाखभन्दा माथि आउँछ, कहिले 1.5 लाख पनि आउँछ, 2 लाख नै आउँदो रहेछ बिजुलीको पैसा दाइ। अब त्यसको लागि चाहिँ अलिकति मिसयुज भइरहेको रहेछ बिजुली पनि। अब अनि विभिन्न सङ्घ संस्थाले पनि चलाइरहेको हिसाबमा के अरे पैसाहरू नउठाइरहेको अवस्था रहेछ। हामी आइसकेपछि सबैले दिनपर्ने पैसाहरू पनि दिइरहेको अवस्था छ। अनि त्यसो पनि व्यवस्थित गर्नको लागि चाहिँ हामीले चाहिँ सबै सङ्घहरूमा चाहिँ हामीले चाहिँ 100 मिटर जडान गर्दैछौँ। 100 मिटर जडान गर्दैछ त सबैले कति बिल आएछ उनीहरूले तिर्ने भयो, 200 भयो भने 30 रुपियाँ भए पनि त आउने त भयो नि त। त्यो चाहिँ हामीले गरिदिइरहेका छौँ। अब त्यो पछिको चाहिँ अनि अब जस्तै यो पानी ट्याङ्कीको कुरा भयो, 1 लाख लिटरको पानी ट्याङ्कीमा चाहिँ पानी नचढिरहेको अवस्था यति अस्तव्यस्तै थियो। म आइसकेपछि, हाम्रो समिति आइसकेपछि चाहिँ हामीले चाहिँ के गर्यौँ भने यसमा चाहिँ मिसिन जडान गऱ्यौँ। यसमा चाहिँ हाम्रो परिषदको इन्जिनियर, हाम्रो जिल्ला हेर्ने इन्जिनियरले चाहिँ अनिल अधिकारीले चाहिँ उहाँले चाहिँ उहाँको उसमा चाहिँ इनिसिएसनमा चाहिँ हामीले मिसिन सिसिन ल्याएर चाहिँ हामीले मिसिन जडान गरिसक्यौँ। अनि पानी पनि छ्यालब्यालै छ, पानी चढ्दैछ अहिले माथि मजाले चढ्छ। अनि बोरिङहरू पनि सुचारू छ। त्यसमा पनि हामीले अहिले के गरेछौँ भने चाहिँ यही पानी बिजुलीलाई चाहिँ बत्तीलाई चाहिँ व्यवस्थित गर्न प्यानल बोर्ड जडान गरेछौँ हामीले। प्यानल बोर्ड भनेको के हो भने सिस्टम र टाइमिङको आधारमा चाहिँ हामीले चाहिँ पानी वितरण, बिजुली वितरण गर्ने हो। त्यो चाहिँ हामीले जडान गरेछौँ दाइ। त्यो चाहिँ लगभग अहिले तपाईँलाई देखाउँछु, सायद तपाईँले पनि देखिसक्नुभयो होला। त्यो प्यानल बोर्ड भनेको के हो भने टाइमिङ र सिस्टमको आधारमा चाहिँ चल्ने। जस्तै पानी लगायौँ हामीले, पानी लगाएपछि कति टाइममा लगाउनु त नि, कति टाइम लगाउने, जस्तै आधी घन्टा, 5 मिनट, 1 घन्टा टक्क बटन दबाएपछि त्यो चाहिँ सर र त्यति चाहिँ पानी जान्छ। जाने गइसकेपछि चाहिँ आधी घन्टा जुन टाइममा लगाएको छ त्यो टाइममा चाहिँ त्यो मर्ने, आफै सिस्टम बन्द हुने। त्यो भनेको कस्तो भने बिचरा हाम्रो श्याम दाई हुनुहुन्छ, बिचरा यहाँको हाम्रो स्टाफ बिचरा उहाँले लगाउनु भयो, 10 ठाउँमा काम लगाउनुहुन्छ, उहाँलाई काम लगाएपछि उहाँले बिर्सिनुहुन्छ, अनि तार जल्ने, बिजुली उड्ने होइन, अब जो पाइ त्यसले चलाउने, त्यो सिस्टम चुराउ रोक्नको लागि चाहिँ त्यो चाहिँ हामीले लगायौँ दाइ, त्यो लगाइसकेछौँ।
यस चुहाट रोक्नको लागि तपाईँ
त्यसले गर्दाखेरि चाहिँ हाम्रो पानीले बिजुलीमा पनि बिजुली पनि कहाँ चुहाउट हुने त्यो पनि अब यसले गर्दाखेरि बन्द हुन्छ। सिस्टमको आधारमा सिस्टममै चलाएको छु दाइ। त्यो प्यानल बोर्ड भनेको सिस्टममा चल्ने कुरा रहेछ क्या, त्यो बिजुली पानीलाई व्यवस्थित गर्ने कुरा।
पानी भयो, बिजुली पनि एउटा व्यवस्थित पनि तपाईँले पहल गर्नुभयो।
हजुर हजुर दाइ,
अब यहाँका भनौँ न सार्वजनिक रूपमा रहेका शौचालयहरू जुन खेलाडीको लागि, बाहिरबाट आएका पाहुनाहरूको लागि जुन सुविधा सम्पन्न शौचालयहरू पनि छन् नि त, पानी नभएर बन्द थिए होइन?
हजुर हजुर दाइ, हजुर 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 हजुर
अहिले पनि रङ्गशालाको हेऱ्यो भने लगभग 18-20 वटा शौचालय चाहिँ रङ्गशालाभित्र छन्, तर चाहिँ पानी नभएको कारणले सबै बन्द थिए, सरसफाइ थिएन, खेलाडीहरूलाई ठुलो समस्या थियो, बाहिरबाट आएका पाहुनाहरूलाई पनि समस्या थियो।
छ दाइ।
त्यो समाधानको लागि तपाईँले अहिले शौचालयहरू कतिवटा खोल्नुभयो र अब सहज वातावरणमा चाहिँ खेलाडीहरूलाई पनि ती प्रयोग गर्नको लागि तपाईँले कस्तो वातावरण बनाउनु भएको छ?
हजुर दाइ, अब दाइ तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। खेलाडीलाई त चाहिने भनेको त पानी होइन दाइ, व्यवस्थित टोइलेटहरू त हो नि होइन र। त्यही भएर हामीले चाहिँ खानेपानी चाहिँ एकदम फिल्टर टाइपको फिल्टर छानेको पानी चाहिँ मिनरल वाटर किन्न नपर्ने तरिकाले चाहिँ हामीले चाहिँ अब यहाँ ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ त्यो जडान गर्दैछौँ, हामीले त्यो मिसिन जडान गर्दैछौँ। अनि ठाउँ ठाउँबाट चाहिँ खेलाडीलाई चाहिँ सुविस्ता हुनु भनेर दुई चार ठाउँमा चाहिँ पानी फिट गरेर चाहिँ हामीले छानेको पानी खुलाउँदैछौँ। टोइलेटको कुरामा चाहिँ हामी आइसकेपछि आदरणीय खेलकुद मन्त्रीज्यू हाम्रो माननीय बिन्दु कुमार थापाज्यूले चाहिँ केही रकम छुट्याइदिनु भएको थियो। त्यही रकमबाट हामीले तपाईँले भन्नुभयो जस्तै 20-25वटा चाहिँ यहाँ टोइलेट छ, त्यसलाई चाहिँ हामीले धारा टुटीहरूको व्यवस्था सबै ध्वस्तै थियो टोइलेट बाथरुम, त्यो चाहिँ हामीले सबै फेरिसक्यौँ। हामीले त्यसलाई टुटे टुटेकोलाई चाहिँ हामीले बनाइसक्यौँ, त्यो फेर्ने कार्यक्रम भइसक्यो। त्यसलाई चाहिँ हामीले चाहिँ अहिले सरसफाइ गरेर सबै विभिन्न सङ्घ संस्थालाई चाहिएको सङ्घ संस्थालाई एकुण्ड चाबी हस्तान्तरण गर्ने अब हामीले मिलाउँदैछौँ। त्यो बनेर रेडी छ। दुई चारवटा सङ्घ संस्थालाई त हामीले हस्तान्तरण गरिसक्यौँ। अनि हामीले पब्लिक टोइलेट पनि खोल्दैछौँ दाइ। त्यो उस अगाडि भलिबलको ग्राउन्ड अगाडि चाहिँ एउटा ट्रेनिङ ग्राउन्ड अगाडि चाहिँ टोइलेट छ दाइ। त्यो पब्लिक टोइलेटको रूपमा हामीले विकास गर्दैछौँ। त्यसमा पनि धारा टुटी फेरेर पानी चाहिँ अब सबै टोइलेटमा एकदम मजाले टोइलेटमा पानी जान्छ दाइ। अब दुई चारवटा टोइलेटमा पानी गए पनि घरि आउने घरि नआउने कारण के हो भने यो बोरिङको पानी चाहिँ धेरै वर्ष चाहिँ चलाएको भएर नयुज गरेको भएर लेउ लागेर त्यो अड्किँदो रहेछ। त्यो पनि पाइप फेर्ने कार्यक्रमहरू भएछ दाइ। अब चाहिँ हामीले व्यवस्थित गरेर अब पब्लिक टोइलेट पनि अब हप्ता 10 दिनमा दाइ हामी खोल्दैछ, रङरोपण हुँदैछ दाइ। त्यो टोइलेट सबै चाहिँ व्यवस्थित गरेर हामीले खोल्दैछौँ दाइ। अब
जस्तो यहाँ अब तपाईँले भन्नुभयो शौचालय खोल्दैछौँ, बाहिरबाट आउने एउटा वातावरण पनि हामी तयार गर्दैछौँ, तर यो सबै बिचमा चाहिँ अब शौचालयका धारा टुटिने चोरी हुने अवस्था छ नि त।
हजुर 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 दाइ, हजुर दाइ।
अब यसको निगरानीको लागि सीसीटीभी जडान गर्नेदेखि त्यस्ता कार्यक्रमहरूलाई जिल्ला खेलकुद विकास समितिले कहिले अगाडि बढाउनुहुन्छ?
होइन त्यो अब त्यो चाहिँ हाम्रो लगभग हाम्रो मिटिङबाट नै हामीले चाहिँ सिसी क्यामेरा चाहिँ अब यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा नि हाम्रो साथीभाइमा नि भइसक्यो सल्लाहहरू होइन। हामीले चाहिँ त्यहीकै प्रोसेसमा चाहिँ दुई तिनवटा चाहिँ जुन सिसी क्यामेराको चाहिँ काम गरेको टोलीहरूलाई पनि ल्याएर हामीले बुझ्ने कामहरू भइरहेछ। अब त्यही माथि चाहिँ अब यसको पनि खर्च केही हुनेको भएर अब यता मन्त्रालयतिर हुन्छ कि नगरपालिकातिर हुन्छ भनिरहेछौँ हामीले होइन। यो पनि चाँडोभन्दा चाँडो चाहिँ अब बनाएर मात्र भएन, फेरि व्यवस्थित गरेर मात्र भएन, फेरि फेरिसकेपछि नि फेरि चोरी हुने टुट्ने फुट्ने काम हुन्छ। त्यो हामीलाई इम्पोर्टेन्ट चाहिने भनेको चाहिँ सिसी क्यामेरा नै हो। सिसी क्यामेरा अलरेडी हामीसित छ। हाम्रो साफ गेममा फेरेको सिसी क्यामेरा हाम्रो चाहिँ 40-50 लाख खर्च गरेर भएको सिसी क्यामेरा छ। त्यो युज नभएर ध्वस्त भएर अब कोही तलमाथि झुन्डिने, कोही माथि आकाशतिर फर्किने, कोही हराएछ, कोही के के भएछ, तार बिग्रिने कामहरू भएछ। त्यसलाई व्यवस्थित गरेर त्यही सिसी क्यामेरालाई चाहिँ सिस्टममा ढालेर अब त्यसलाई चाहिँ व्यवस्थित गरेर ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ जडान गर्ने कार्यक्रम छ। त्यो भइसकेपछि चोरी चकारी पनि केही पनि हुँदैन दाइ। इम्पोर्टेन्ट कुरा त्यो छ। तपाईँले भन्नुभएको त्यो क्वेसन चाहिँ एकदम राम्रो क्वेसन, त्यो चाहिँ हामी चाहिँ लागू गर्नलाई अब हामी 2-4 दिनमा त्यो अगाडि बढ्दैछ दाइ त्यो।
जस्तो कि अब रङ्गशाला हो, रङ्गशाला छिर्ने बित्तिकै मान्छेलाई एउटा म रङ्गशाला छिर्दैछु, देशकै ठुलो रङ्गशालाभित्र छिर्दैछु भन्ने एउटा गौरव मान्छेलाई हुन्छ नि।
हजुर दाइ, हजुर दाइ, हजुर हजुर दाइ, हजुर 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 हजुर
रङ्गशाला गेटभित्र छिर्ने बित्तिकै त्यहाँ अब त्यो छिर्ने बित्तिकै त्यहाँको सरसफाइ, त्यहाँको वातावरण हरियाली बनाउने, खेलाडीलाई पनि सहज वातावरण बनाउने, दिनौँ जस्तो ठुल्ठुला प्रतियोगिता पनि पोखरामा भइरहेका छन्, एउटा हब केन्द्रको रूपमा विकसित भइरहेछ।
हजुर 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 हजुर
यी सबैलाई व्यवस्थित गर्नको लागि अब सरसफाइदेखि लगायत यो खेलकुद कार्यक्रमलाई व्यवस्थित बनाउने त्यस्तो खालको योजना के छ तपाईँको?
हजुर दाइ। अब मेन कुरो त सरसफाइ नै हो। वातावरण राम्रो हुनु पर्यो। वातावरण राम्रो भइसकेपछि चाहिँ खेलाडीहरू पनि आउने भयो। अब नआएको खेलाडीलाई पनि हामीले चाहिँ व्यवस्थित तरिकाले चाहिँ हामीले भित्र आउने वातावरणहरू मिलाइराखेका छौँ दाइ होइन। अब मेन कुरो त यहाँको वातावरण चाहिँ राम्रो हुनु पऱ्यो नि दाइ। जस्तै आइसकेपछि आनन्द चाहिँ जस्तै मिठो अक्सिजनहरू पाउनु पऱ्यो भनौँ न। एउटा मान्छेलाई चाहिने चाहिँ अब एउटा इम्पोर्टेन्ट कुरो भने त अक्सिजनै हो। त्यो भित्र आएपछि चाहिँ स्वच्छ वातावरण हुनु पऱ्यो, स्वच्छ हावा पाउनु पऱ्यो। त्यो हिसाबले हामीले पनि रुखहरू चाहिँ लगभग वृक्षारोपण धेरै सङ्घ संस्थाले गर्यो दाइ। 2000-25,000 सङ्घ संस्थाले हामी गरिसक्यो। हामीले चाहिँ राष्ट्रिय गण्डकी प्रदेश खेलकुद परिषदबाट पनि हामीले उहाँहरूको सहयोगमा चाहिँ हामीले इनिसिएसन लिएर पनि हामीले रुख रोप्ने कार्यक्रम पनि भयो, विभिन्न संस्थाबाट पनि भएछ दाइ। अबको 2-4 वर्षमा यो रुख पनि ठुलो हुन्छ दाइ, हुर्किन्छ। त्यसलाई चाहिँ हामीले गोडमेलको कार्यक्रम पनि भइरहेछ। त्यो भइसकेपछि वातावरण त्यसै राम्रो हुन्छ दाइ। अब त्यो फुल रोप्ने कार्यक्रम, हरियाली राख्ने कार्यक्रम, अब विभिन्न अहिले सबै संस्थालाई के जागा हामीले जागरण गरेछौँ भने आफ्नो सङ्घको वरिपरि आफैले चाहिँ सरसफाइ गर्नुपर्छ है भन्ने चाहिँ उहाँलाई हामीले बुझाइदिएछौँ। उहाँले पनि बुझ्नुभएको छ। अहिले त्यो अनुसार चाहिँ हामीले भन्दा पनि विभिन्न संस्थाले आफ्नो वरिपरि आफूले चाहिँ इनिसिएसन लिएर सरसफाइ कार्यक्रमहरू गरिरहेको छ दाइ।
धन्यवाद यो कुराकानीको लागि।
हुन्छ दाइ, धन्यवाद, नमस्ते।